Till I get up, time is.
ल है, अब ट्रेन चाहिँ ठ्याक्कसँगले होइन यो अल्डरसट छोडेर चाहिँ लन्डनतर्फ लाग्दैछ। ल हेर्नुहोस् गजबले। ल है गाइस, सट्ट गयो, मान्छेहरू मात्रै छन्। सट्ट भन्नुहुन्छ भने केटाहरू चिप्स खाएर जुस खाएर बसिरहेछन्। बाजेले म जानु सक्छु भनेर हातको इसारा गरेँ, अनि मैले चाहिँ ट्याक्कै इसारा दिएँ, हुन्छ सक्नुहुन्छ भनेर। गाइस है, आज छुट्टीको दिन चाहिँ ट्याक्कसँगले यसो हावा खाउँ भनेर माथि पुलतिर आएको। त्यही हो, हप्ताको एक दिन छुट्टी त मनाउनु पऱ्यो। यहाँदेखि कस्तो दृश्य देखिन्छ है, तपाईँहरूलाई क्यामेरामा कैद गरेर सट्टसँगले देखाउने कोसिस गर्छु। वाउ, फुल पनि दामी फुलेको रहेछ त, हेर्नुहोस् त्यहाँ मान्छेहरू सट्टसँगले छन्। यो चाहिँ अल्डरसट है, मान्छेहरू आइरहेछन् टक्कसँगले। ल हेर्नुहोस्, गजबै छ, हरियाली छ सिनहरू होइन, टक्क हेर्न सक्नुहुन्छ। भोकमारी केटाहरू चाहिँ खाएरै बस्छन्। ए ठिक छ। ल यहाँ चाहिँ अब ट्याक्क पहिला यस्तो सुक्खा थियो, अहिले हरियालीले छाइसकेछ। आफ्नो जिन्दगी चाहिँ जहिले पनि सुक्खै हुने हो, यस्तो हरियालीले कहिले छाउने हो। ल हेर्नुहोस्, यहाँभित्र पनि आनन्द छ। केटाहरू खालि के गरेर बस्छौ? भिडियो नहालेको पनि धेरै भएको थियो, कस्तो हुन्छ, राम्रो भयो भने हालिदिनु पऱ्यो। त यहाँदेखि जाने कता, घुमिसकेको ठाउँ हो, अल्छी लागेर आउँछ। एकै ठाउँ तपाईँहरूलाई खिचेर देखाइराख्नु पर्ने फेरि झ्याउ हुन्छ होला। अहिले चाहिँ शून्य छ है ठाउँ चाहिँ, एकदम आनन्द। ल हेर्नुहोस्, मेनल पार्कतिर जाउँ भनेको चाहिँ हो, टाइम पनि खासै छैन। केटाहरूलाई चाहिँ मोज छ है। 13 नम्बर यार चाकमा झुन्डायो हिँडो, अर्को हाँस्दैछ यहाँ। जेस गर्मीले धेरै नै सताइरहेको थियो, अहिले चाहिँ शीतलताले छाएको छ। त्यही हो, कति शून्य हो यो ठाउँमा त। दिउँसो आयो भने त अलिक धेरै नै हुन्छ चहल पहल, भिडभाड। यहाँदेखि हेर्नुहोस्, सट्ट धेरै शून्य छ, यहाँदेखि त्यहाँसम्म शून्य नै देख्न सक्नुहुन्छ है गाइज। त्यस्तो छ त अवस्था यहाँको। यहाँभित्र के हुँदो रहेछ? ल गाइज, भन्नु के छ र हो, के छ र दिउँ तिमीलाई मैले खुसेली भनेर। मेनल पार्कमा गएर तपाईँहरूलाई यसो त्यहाँको कस्तो छ है वातावरण, म त्यो देखाउँछु। हेर्नुहोस् है, कति शून्य हो, फुलहरू पनि दामी दामी फुलिराखेको रहेछ। हेर्नुहोस्, फल पनि कस्तो गजबले फलेको। के हो बोट हेर्दा त ओखर जस्तो छ, के हो मलाई ठ्याक्कै थाहा भएन। पत्ता हेर्दा चाहिँ ओखर जस्तो छ, के हो चिन्नेले कमेन्ट्स गर्नु ल, के को फल हो।
खै म त आएन नि त त्यो बस्दा। बच्चाहरू खेलिरहेछ, सबै छ यहाँ। खेल्ने उफ्रिने एक्सर्साइज गर्ने ठाउँ पनि छन् त्यहाँ परतिर। पर हेर्न सक्नुहुन्छ मान्छेको जमात। त्यहाँ चाहिँ जान सकिएन अब। यति हो, खेल्नेहरू खेलिरहेछन् सट्ट है। ल यो पार्क यस्तो आनन्द छ है यो पार्क। यहाँ आएर स्वच्छ वातावरणको साथ हरियाली हेर्न सक्नुहुन्छ, एकदमै दामी छ। हेर्नुहोस् है, गजबको छ, गजबको छ। तपाईँलाई तनावग्रस्त भएको छ भने चाहिँ तनावमुक्त हुने ठाउँ हो यो। स्वच्छ वातावरण, हरियाली मौसम, अनेकौँ वनस्पतिहरूको मिश्रित अक्सिजन लिन सक्नुहुन्छ यहाँ आएर। दामी छ। अब टाइम खासै छैन, यहाँ परसम्म चाहिँ पुग्न पर्ला। त कुनै दिन आएर खिच्नु पर्ला। आफू चाहिँ प्रकृति प्रेमी मान्छे पऱ्यो, प्रकृतिसँग अलिक रमाउन मन लाग्छ, त्यही भएर चाहिँ यसो यहाँ आएको आज। हेर्नुहोस् है कस्तो आनन्द छ, सबै कुरो हुन्छ यहाँ।